खाडी युद्धको असर नेपालीको भान्सासम्म। आधा सिलिन्डर ग्यास पाउन पनि सास्ती। स्वदेशी बिजुलीले चल्ने इन्डक्सनमा पनि रुचि कम। के छन् समस्या, फाइदा के? यस्तो छ इन्डक्सन आयात र प्रयोगको तथ्याङ्क। खाडी क्षेत्रमा युद्ध चर्किएपछि त्यसको असर नेपालीहरूको भान्सासम्म परिरहेको छ। युद्धका कारण इन्धन अभाव हुने त्रासले उपभोक्ता खाना पकाउने ग्यास जुटाउन दौडिरहेका छन्। आयल निगमले ग्यास अभाव नरहेको र भारतबाट नियमित रूपमा आयात भइरहेको बताए पनि ग्यास विक्रेताकोमा लाइन घटेको छैन। युद्ध कहिले सकिने निश्चित नभएका कारण उपभोक्ता आश्वस्त हुन सकेका छैनन्। आयल निगमले आग्रह गर्दा पनि उपभोक्ताले ग्यास जम्मा गर्न नछोडेपछि अहिले आधा सिलिन्डर ग्यास बिक्री भइरहेको छ। निगमले विज्ञप्ति जारी गर्दै उपभोक्तालाई इन्डक्सन चुलो प्रयोग गर्न पनि आग्रह गरिरहेको छ। खाना पकाउने ग्यासमा नेपाल पूर्ण रूपमा आयातमा निर्भर छ र त्यो पनि भारतसँग। भारतमै ग्यास अभाव भएर हाहाकार मचिएको हुँदा नेपालमा अभावको त्रास हुनु स्वाभाविक पनि हो। यस्तोमा आयल निगमले इन्डक्सन प्रयोग गर्न उपभोक्तालाई अनुरोध गरेको छ। हुन पनि स्वदेशमै उत्पादन हुने बिजुलीबाट चल्ने इन्डक्सन अर्थात् विद्युतीय चुलोको प्रयोग बढाउनु पर्ने चर्चा बेला बेला चल्दै आएको छ। बजारमा अनेक सुविधा भएका सस्तादेखि महँगा इन्डक्सन सहजै पाइन्छन्। पहिले जस्तो लोड सेडिङ पनि अहिले छैन। तैपनि उपभोक्ता किन सिलिन्डर बोकेर घन्टौँ लाइनमा लागिरहेका छन्? किन ग्यास सिलिन्डर नै थपिरहेका छन्? अहिलेसम्म पनि घरायसी वा व्यावसायिक कुनै पनि क्षेत्रमा विद्युतीय चुलोको प्रभावकारी प्रयोग हुन सकेको छैन। अब एकछिन 10 वर्ष अगाडि फर्क्यौँ। 2072मा भारतले नेपालमाथि अघोषित नाकाबन्दी लगाए र इन्धन आपूर्ति रोकियो। ग्यासको हाहाकार अहिलेको भन्दा कैयौँ गुणा बढी त्यस बेला भएको थियो। मानिसहरूले माटोको हिटर र दाउरामा समेत खाना पकाएर खानु परेको थियो। त्यति बेलासम्म छिट्टफुट्ट रूपमा इन्डक्सन चुलो नेपाली बजारमा आइसकेको थियो, तर देश लोड सेडिङको चपेटामा थियो। त्यसैले इन्डक्सन आम प्रयोगमा आउन सकेन। यहाँसम्म कि चीनले अनुदानमा दिएको इन्डक्सन समेत खाद्य कम्पनीको गोदाममै थन्कियो। नाकाबन्दी हटेसँगै ग्यासको आपूर्ति सहज भयो। देशबाट लोड सेडिङ पनि हट्यो। नेपालीहरू नाकाबन्दीको सास्ती बिर्सेर फेरि ग्यासमै अभ्यस्त हुन थाले। लोड सेडिङ अन्त्य भए पनि इन्डक्सनको प्रयोग बढ्न सकेन। लाखौँ घरधुरी ग्यासमा नै निर्भर भए। त्यसो त इन्डक्सनको आयात वर्षेनी बढेकै छ। आर्थिक वर्ष 2076-77 यताका हरेक वर्ष नेपालमा इन्डक्सन भित्रिने क्रम बढेको छ। 2076-77मा भारतबाट 2407 र चीनबाट 8027 गरी कुल 10,435 इन्डक्सन नेपाल भित्रिएको भन्सार विभागको तथ्याङ्क छ। त्यसबेला इन्डक्सन मात्रै आउने गरेको भए पनि पछिल्ला वर्षहरूमा इन्डक्सनसँगै इन्फ्रा र खाना पकाउन प्रयोग हुने अन्य इलेक्ट्रोनिक स्टोभ पनि आयात हुने गरेका छन्। आर्थिक वर्ष 2077-78मा इन्डक्सन, इन्फ्रा र अन्य स्टोभ गरी 1,55,590 थान भित्रिएका थिए। यसमा चीनबाट 1,16,000 इन्डक्सन र 21,000 इन्फ्रा आयात भएका थिए। त्यस्तै भारतबाट 16,000 इन्डक्सन आयात भएका थिए। भारत र चीन बाहेक बङ्गलादेश, बहराइन र मलेसियाबाट इन्डक्सन भित्रिने गरेको छ, तर त्यसको हिस्सा नगण्य रहेको छ। पछिल्लो 7 आर्थिक वर्षमा कुल 10,90,000 इन्डक्सन इन्फ्रा भित्रिएका छन्। आर्थिक वर्ष 2076-77मा 10,400 मात्रै इन्डक्सन आयात भएकोमा त्यसको अर्को वर्ष 1,55,000 इन्डक्सन, इन्फ्रा र खाना पकाउन प्रयोग हुने अन्य हटपोट भित्रिएका थिए। त्यसपछिका हरेक वर्ष करिब 2 लाखको हाराहारीमा विद्युतीय खाना पकाउने उपकरण भित्रिँदै आएका छन्। चालु आर्थिक वर्षको 7 महिनामा पनि 1,39,000 विद्युतीय इन्डक्सन, इन्फ्रारेड र खाना पकाउने हटपोट आयात भएका छन्। नेपालमा एलपी ग्यास आयात कम गर्न विद्युतीय चुलो प्रयोग बढाउनु पर्ने भन्दै लामो समयदेखि छलफल हुँदै आएको छ, तर अहिलेसम्म पनि इन्डक्सनको प्रभावकारी प्रयोग हुन सकेको छैन। पछिल्लो 7 वर्षमा करिब 10 लाख इन्डक्सन भित्रिए पनि 1% भन्दा कम घर परिवारले मात्रै इन्डक्सनमा खाना पकाउने गरेका विभिन्न अध्ययन प्रतिवेदनले देखाएका छन्। विश्व ब्याङ्कले गत वर्ष नेपालमा विद्युतीय चुलोमा खाना पकाउने परिवारको आर्थिक अवस्थाको विषयमा अध्ययन गरेको थियो। अध्ययन प्रतिवेदनमा विश्व ब्याङ्कले नेपालमा विद्युतीय उत्पादन बढ्दै गएकोले विद्युतमा खाना पकाउन सम्भव भएको तर ग्रिड पूर्वाधार बढाउन आवश्यक रहेको उल्लेख गरेको छ। विश्व ब्याङ्कले नेपालमा इन्डक्सनको प्रयोग नबढ्नुका मुख्य 5 कारण औँल्याएको छ। ती कारणहरूमा घरको वायरिङ र मिटर क्षमता कमजोर हुनु, वितरण प्रणाली कमजोर हुनु, उपकरणको प्रारम्भिक लागत बढी हुनु, जानकारीको कमी र ग्यास प्रयोगको पुरानो बानी रहेको छ। उक्त रिपोर्टमा 1% भन्दा कमले मात्र विद्युतीय चुलोमा खाना पकाउने गरेको उल्लेख छ। त्यस्तै 60% भन्दा बढीले दाउरा, बायोग्यास र गुइठा प्रयोग गर्ने गरेका छन् भने सहरी क्षेत्रमा अधिकतम एलपी ग्यासको प्रयोग हुने गरेको अध्ययनले देखाएको छ। विश्व ब्याङ्कको रिपोर्टले ग्यासभन्दा विद्युतमा खाना पकाउँदा सस्तो पर्ने उल्लेख छ। काठमाडौँ उपत्यकामा घर भाडामा बस्नेले भने ग्यासभन्दा विद्युत महँगो पर्ने गरेको अनुभव सुनाएका छन्। 1 युनिट बिजुलीको 15 रुपियाँसम्म तिर्नुपर्दा इन्डक्सन प्रयोग महँगो परेको हो। यसैगरी क्लिन कुकिङ एलायन्स नामक संस्थाले सन् 2022मा गरेको अध्ययनमा 0.5% घर परिवारले मात्रै विद्युतीय चुलोको प्रयोग गरेर खाना पकाउने गरेको उल्लेख छ। 51%ले दाउरा र 43.3%ले एलपी ग्यास प्रयोग गर्ने गरेका छन्। रिपोर्टले विद्युतको भरपर्दो आपूर्ति नहुनु, इन्डक्सन कुकर महँगो हुनु, उच्च एम्पियर मिटरको अभाव हुनु, मानिसको व्यवहार र बानी परिवर्तन गर्न कठिन हुनु जस्ता समस्याका कारण विद्युतमा खाना पकाउनेको सङ्ख्या न्यून रहेको उल्लेख गरेको छ। त्यस्तै युके एड्सले सन् 2023मा गरेको नेपाल ई कुकिङ पोलिसी रिपोर्टमा 95% घरधुरी विद्युतको पहुँचमा रहेको र सन् 2030सम्म 25% घरधुरीले बिजुलीलाई मुख्य खाना पकाउने इन्धन बनाउने उल्लेख गरेको छ। यो लगभग 17 लाख घरधुरी हो। रिपोर्टले इलेक्ट्रिकल प्रेसर कुकरको प्रयोग गरेर खाना पकाउँदा इन्धन खर्च 60%ले घट्ने उल्लेख गरेको छ। इसिमोडले गरेको अध्ययनमा पनि नेपालमा जलविद्युत उत्पादनको ठूलो सम्भावना रहेकाले आयातित पेट्रोलियम पदार्थको निर्भरता घटाउन खाना पकाउन विद्युतको प्रयोग गर्न सकिने उल्लेख गरेको छ। यसको लागि सस्तो बिजुली दर, उपकरणमा कर छुट आदि सरकारी कार्यक्रम ल्याउनु पर्ने इसिमोडले उल्लेख गरेको छ। नेपालमा विद्युतीय चुलोको प्रयोगमा अहिलेसम्म भएका अध्ययनले 5वटा साझा समस्या देखाएको छ। 1. बिजुली आपूर्ति स्थिर नहुनु। 2. इन्डक्सन र आवश्यक भाँडाको प्रारम्भिक लागत महँगो हुनु। 3. मिटर क्षमता कम हुनु। 4. दाउरा वा ग्यासमा निर्भर हुने बानी। 5. उपकरण बजार र मर्मत सेवा कमजोर हुनु। जाँदा जाँदै अब इन्डक्सन चुलोले कसरी काम गर्छ र यसको प्रयोगमा के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने पनि जानौँ। इन्डक्सनले इलेक्ट्रोम्याग्नेट सिद्धान्तको आधारमा खानेकुरा पकाउँछ। ग्यासमा जस्तो सतह पहिले तातेर भाँडो तात्ने प्रक्रिया यसमा हुँदैन। इन्डक्सनभित्र कपर कोइल हुन्छ। इन्डक्सन अन गरेपछि यो कोइलमा करेन्ट बग्छ र यसले म्याग्नेटिक फिल्ड बनाउँछ। जब हामी स्टिल वा फलामको भाँडो यसमा राख्छौँ, म्याग्नेटिक फिल्डले भाँडोभित्र इन्डक्सन करेन्ट उत्पन्न गर्छ। यही करेन्टले भाँडो तात्छ र खानेकुरा पाक्छ। इन्डक्सन चुलोका लागि आइरन, स्टेनलेस स्टिल वा इन्डक्सन बेस भएको भाँडो चाहिन्छ। एल्युमिनियम, तामा, सिसा, माटोका भाँडा इन्डक्सनमा काम लाग्दैनन्। इन्डक्सन चुलोका फाइदा भनेकै खानेकुरा छिटो पाक्नु, ऊर्जा बचत, सुरक्षित र सफा गर्न सजिलो आदि हुन्। यसका केही बेफाइदा पनि छन्। पहिलो बेफाइदा त तपाईँको घरमा भएको जुनसुकै भाँडा इन्डक्सनमा काम लाग्दैन। इन्डक्सनसँगै नयाँ भाँडा किन्नुपर्ने हुन्छ, जसले अतिरिक्त खर्च बढाउँछ। ग्यास चुलोभन्दा इन्डक्सन आफैमा महँगो पर्ने र भाँडा पनि छुट्टै किन्नुपर्ने भएकाले प्रारम्भिक लागत बढी पर्न जान्छ। अर्को महत्त्वपूर्ण कुरा, बत्ती गएको बेला खाना पकाउन पाइँदैन। लोड सेडिङ भइरहेको वा कम भोल्टेज भएको बेला यो काम लाग्दैन। इन्डक्सनले बिजुलीको बिल पनि बढी उठाउने धेरै उपभोक्ताको अनुभव छ। लामो समय इन्डक्सन चलाउँदा बिजुलीको बिल अवश्य पनि बढेर आउँछ। इन्डक्सन इलेक्ट्रिक सामान भएकाले बिग्रिने सम्भावना पनि बढी हुन्छ। बिग्रेको खण्डमा मर्मत गर्न पसलमा लैजानुपर्छ र खर्च पनि बढी लाग्छ। ग्यास चुलो जस्तो सजिलै मर्मत हुँदैन। इन्डक्सनको माथिल्लो भाग ग्लास वा सेरामिकको बनेको हुनाले अलि नाजुक हुन्छ। गह्रौँ भाँडा खस्यो भने फुट्ने जोखिम हुन्छ। इन्डक्सनभित्र कुलिङ फ्यान हुने भएकाले यो चलाउँदा आवाज पनि बढी आउँछ। इन्डक्सन चलाउँदा धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। भिजेको हातले चलाउँदा करेन्ट लाग्ने जोखिम हुने भएकाले यसमा ध्यान दिनुपर्छ। भाँडो नराखी इन्डक्सन खाली चलाउँदा मेसिनमा क्षति पुग्न सक्छ। भारी वस्तु खस्नबाट जोगाउनुपर्छ। बच्चाबाट टाढा राख्नुपर्छ। हावा राम्रोसँग पास हुने ठाउँमा राख्नुपर्छ ताकि फ्यान राम्रोसँग चलोस्। मोबाइल वा अन्य इलेक्ट्रोनिक सामान नजिक राख्नु हुँदैन। इन्धनका लागि पूर्ण रूपमा आयातको भर पर्नुपर्ने हुँदा स्वदेशमै उत्पादन हुने बिजुलीबाट चल्ने इन्डक्सन चुलो नेपालका लागि उपयुक्त विकल्प हुन सक्छ। यसका लागि अभ्यस्त हुन जरुरी छ। तपाईँले चाहिँ इन्डक्सन प्रयोग गर्नुभएको छ कि छैन? छ भने कस्तो अनुभव छ? इन्डक्सनको प्रमोट गर्न सरकारले के गर्नु पर्ला? कमेन्टमा लेख्नुहोस्।